भाद्र 23-24 को घटना सम्बन्धी गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्दै नवगठित सरकारले शनिबार बिहानै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता समेत रहेका पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेपछि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि यो घटनालाई महत्त्वका साथ कभर गरेको देखिएको छ। अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले विरोध प्रदर्शनमा घातक दमन गरेको आरोपमा नेपालका पूर्व प्रधानमन्त्री पक्राउ शीर्षकमा समाचार प्रकाशित गरेको छ। गत वर्ष भएको प्रदर्शनमा घातक दमनमा संलग्न रहेको आरोपमा पक्राउ परेका नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई अस्पताल लगिएको छ। सेप्टेम्बरमा भएको विरोध प्रदर्शनका क्रममा 70 जनाभन्दा बढी व्यक्तिको मृत्यु भएको थियो, बीबीसीको समाचारमा भनिएको छ। यसैगरी अर्को अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले पनि समाचारको शीर्षक नेपालका पूर्व प्रधानमन्त्री ओली पक्राउ भनी राखिएको छ। सेप्टेम्बरमा जेनजीले गरेको भ्रष्टाचार विरोधी प्रदर्शनमा दर्जनौंको मृत्युलाई रोक्न असफल भएको भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेका बेला नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँगै उनका गृहमन्त्री रमेश लेखकलाई पनि पक्राउ गरिएको छ, रोइटर्सले समाचारमा उल्लेख गरेको छ। त्यसैगरी भारतीय सञ्चार माध्यम इन्डिया टुडेले पनि आफ्नो समाचारको शीर्षक बालेन शाहले शपथ लिएको भोलिपल्टै जेनजीको विरोध प्रदर्शनमा दमन गरेको आरोपमा पूर्व प्रधानमन्त्री केपी ओली पक्राउ भनेर राखिएको छ। नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सेप्टेम्बर 2025मा भएको जेनजी विरोध प्रदर्शनको हिंसात्मक दमनसँग सम्बन्धित एक आपराधिक हत्या मुद्दाको सम्बन्धमा शनिबार बिहान पक्राउ गरिएको थियो। ऱ्यापरबाट राजनीतिज्ञ बनेका बालेन शाहले देशको नयाँ प्रधानमन्त्रीको रूपमा शपथ लिएको एक दिनपछि यो घटना भएको हो। नेपाली कांग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि सोही मुद्दामा हिरासतमा लिइएको छ, इन्डिया टुडेको समाचारमा भनिएको छ। यसैगरी the Japan टाइम्सले पनि यस विषयमा समाचार प्रकाशित गरेको छ। जापान टाइम्सले समाचारको शीर्षक विरोध प्रदर्शनका क्रममा गलत भूमिका निर्वाह गरेको आरोपमा नेपालका पूर्व प्रधानमन्त्री पक्राउ भनेर राखिएको छ। 74 वर्षीय ओलीको सरकारलाई ढाल्ने सन् 2025 को विद्रोहपछिको पहिलो चुनावपछि प्रधानमन्त्री बालेन्द्र शाह र उनको मन्त्री परिषदले शपथ लिएको एक दिनमा नै यी दुई पक्राउ परेका हुन्, समाचारमा भनिएको छ। यसैगरी अमेरिकी समाचार संस्था सीएनएन, उत्तरी छिमेकी चीनको साउथ चाइना मर्निङ पोस्ट, भारतीय समाचार माध्यम एनडीटीभी, the guardian लगायतकाहरूले पनि यस विषयमा कभर गरेको देखिएको छ। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।